Welcome छ है मेरो युट्युब च्यानलमा, welcome छ। यो मेरो सानो मिनी भ्लगमा welcome छ है साथीहरूलाई। फेरि पनि तपाईँहरूलाई नयाँ दृश्य देखाउन गइरहेको छु है साथीहरू, झर्को नमानिकन हेरिदिनु होला साथीहरू। ल है त, ल साथीहरू हेर्नु सक्नुहुन्छ है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। ल हेर्नुहोस्, स्काइभेटर दुधकोशीबाट वारी तर्दैछ, खोटाङ जिल्लाबाट ओखलढुङ्गामा आउँदैछ है साथीहरू। स्काइभेटर लिएर आउँदै हुनुहुन्छ है हाम्रो दाइ, स्काइभेटर लिएर आउँदै हुनुहुन्छ। यति बर्खा लागिसकेको छ होइन, तपाईँहरूलाई जुम तानेर देखाएको छु मैले, जुम तानेको छ तपाईँलाई धेरै होइन, धेरै जुम पनि तानेको छ। यत्रो दुधकोशी लिएर आउनुहोस् ल। हेर्नुहोस् यताबाट आउनुभएको म तपाईँहरू सबै देखाउँछु। यो हाम्रो दुधकोशीको पुल है, छोट्ने खोला माथिबाट आएको छ। ल हेर्नुहोस्, यस्तो यस्तो राम्रो दृश्यहरू छ धेरै, र तपाईँहरूलाई देखाउन चाहन्छु है म। यो चाहिँ माथि माझी गाउँ भन्ने डाँडा पर्छ है, माझी गाउँ गाउँ छ माथि, लामीडाँडा एयरपोर्ट भन्ने हो यो डाँडा ठ्याक्कै माथि। त्यसै गरी तपाईँलाई आज मैले चाहिँ स्काइभेटर तरिरहेको दृश्य देखाउन गइरहेको छु साथीहरू, तपाईँहरू हेरिदिनु होला। यो बर्खायाममा पनि अलिक गाह्रो त गाह्रै छ होइन, पहिला चाहिँ अब अलि सङ्लोमै तारेको हो, अहिले बर्खा लागेको कारणले गर्दा अलिक डर हुन्छ, मात्रै अलिक डर हो होइन। हाम्रो दाइले ल्याउँदै हुनुहुन्छ यहाँ। ल अब देख्न सक्नुहुन्छ है, यस्तो यस्तो छ यता, यता भिड छ, यस्तो भिड छ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ ढुङ्गामाथि बसेर पानीको छेउमा बसेर बनाइरहेको छु है। तपाईँले देख्न पनि सक्नुहुन्छ एउटा हाइड्रो पावर चाहिँ अब दुधकोशी हाइड्रो पावरको लागि एउटा सुरुङ मार्ग तपाईँलाई देखाउँछु म। ल देख्न सक्नुहुन्छ है, यहाँ सुरुङ मार्ग हो यो, टक्कसँग देख्न सक्नुहुन्छ। ल है साथीहरू, भिडियो अलि लामै हुन्छ होइन, तपाईँहरूलाई देखाउन गइरहेको छु। स्काइभेटर चाहिँ तर्नको लागि आउँदैछ, मेरो तर्फ आउँदैछ। म चाहिँ ओखलढुङ्गा जिल्लापट्टिबाट खिचिरहेको छु। यो चाहिँ दुधकोशी रावाबेसी गाउँपालिका है त, रावाबेसी गाउँपालिका रभुवा बजारको दृश्य हो। ल साथीहरू है, यस्तो यस्तो भिडियोहरू चाहिँ लिएर आइरहेको हुन्छु मैले। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। एकअर्कालाई फलो गरौँ, अनफलो नगरौँ है। सब्सक्राइब गरेपछि ल आउँदै हुनुहुन्छ है हाम्रो ब्रदर आउँदै हुनुहुन्छ, स्काइभेटर लिएर आउँदै हुनुहुन्छ। ल है त साथीहरू, हजुरहरू भिडियो हेरेर मनोरञ्जन लिइराख्नु भएको छ भन्ने मलाई ग्यारेन्टी चाहिँ उ भइरहेको छैन। अब खासै बोल्नु त आउँदैन होइन, खासै बोल्नु त आउँदैन, तपाईँहरूले मिलाएर बुझिदिनु होला। साथीहरू अब आउँदैछ, हाम्रो भाइहरू आउँदैछ उतापट्टि। एउटा भाइ ल, ए त्यो भाइ ढोकामा बसिरहेको छ। तपाईँहरूलाई होइन। अब यो भुसुना के साह्रो भुसुना आयो क्या, भुसुना पनि अब भुसुना कन्टेन्ट बन्ने भयो यार, यो आँखा आँखा भुसुना आइरहेको छ यार। साथीहरू हेर्नु सक्नुहुन्छ है, हेरिरहनु भयो होला तपाईँहरूले भिडियो, एकदम मनोरञ्जन लिइरहनु भयो होला। दुधकोशीबाट स्काइभेटर तर्ने क्रममा छ है, अहिले आफै बाटो बनाउँदै आफै आउँदैछ। साथीहरू देख्न सक्नुहुन्छ, पारिपट्टि आएर लगभग लगभग यो तपाईँको 150 मिटरभन्दा लामो होला दूरी होइन। यहाँबाट चाहिँ स्काइभेटर तार्दैछ। आज बर्खा लागेको छ, अब हिउँद भए त तर्न सजिलै हुन्थ्यो होइन, बर्खा लागेको छ, पानी धमिलो धमिलो छ। दुधकोशी हो यो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरू हेर्नुहोस्, म जुम तानेर हल्का जुम तानेर देखाइदिन्छु, धेरै जुम तान्यो भने तिरिमिरी आउँदो रहेछ भिडियो। ल साथीहरू देख्न सक्नुहुन्छ है, ल हेर्नुहोस् आउँदै हुनुहुन्छ हाम्रो ब्रदर आउँदै हुनुहुन्छ, ल लिएर आउँदै हुनुहुन्छ स्काइभेटर, उहाँले लिएर आउँदै हुनुहुन्छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ है, लामो हुन्छ भिडियो, तर झर्को नमानिकन हेरिदिनु होला है त साथीहरू, झर्को नमानी हेरिदिनु होला, देख्न सक्नुहुन्छ है त। लगभग लगभग 6-7 मिनटको भिडियो हुन्छ होला, तपाईँहरूले चाहिँ हेरिदिनु होला। अनि यसै गरी सर्ट भिडियो आउँछ मेरो युट्युबमा पनि सर्ट भिडियो आउँछ, सर्ट भिडियोमा पनि मैले हाल्नेछु। र यसमा वारी तरेको भिडियो नआए तापनि मेरो वारी तरेको भिडियो चाहिँ सर्ट भिडियोमा आउनेछ है, सर्ट भिडियोमा आउनेछ साथीहरू। यसै गरी ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो भनेको चाहिँ हाम्रो उँधो पहिला पहिला हाम्रो भनौँ न, पहिला पहिला हाम्रो पालामा भन्दा पनि के भन्नु हो, हाम्रो पालामा त्यस्तो होइन, यो पहिला पहिला चाहिँ छ नि देखेको छ नि तपाईँले पारिपट्टि, यो चाहिँ घुर्मी कटारी जाने बाटो है साथीहरू, भारी बोकेर जाने बाटो पहिला थियो नि त गाडी नचल्ने सिजनमा, यो चाहिँ भारी बोकेर हिँड्ने बाटोहरू हो। यो पाथी परबाट गइन्थ्यो पारी पारी। यो बाटो चाहिँ धेरै दिनमा 200-300 भरियाहरूको ऊ हुन्थ्यो, चल्ती हुन्थ्यो होइन। यतापट्टि ल हेर्नुहोस् यहाँ, यो चाहिँ ल हेर्नुहोस् है, देखाइरहेको छु तपाईँहरूलाई, मैले देखाइरहेको छु है।
ल हेर्नुहोस्, अलि जुम भयो क्या बढी। आउँदै हुनुहुन्छ हाम्रो दाइ, आउँदै हुनुहुन्छ, स्काइभेटर लिएर आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ मान्नुपर्छ है, मान्नुपर्छ साथीहरू, एकदम एकदम मान्छे चाहिँ हिम्मतवाला भन्नुपर्छ, हिम्मतवाला नै हो उहाँ है। यत्रो दुधकोसीमा स्काइभेटर लिएर आउनु भनेको सानोतिनो होइन मान्छे होइन, उहाँलाई एकदम मान्नुपर्छ। उहाँ चाहिँ एकदम के भन्नुहुन्छ तपाईँहरू, अब अहिले चाहिँ होइन लिएर आइसक्नु भएछ, आधीमा आइसक्यो, अहिले आधी बिचमा आइसकेको छ। दुधकोसीबाट तर्ने क्रम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है। मैले जुम तानिरहेको छु, अझै पनि दुधकोसीमा ल्याउने क्रम भइरहेको छ। ल हेर्नुहोस् तपाईँहरूले, भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट गर्नु होला, सेयर गर्नु होला। लामो छ भिडियो, हेर्नु होला। तपाईँहरूले देख्नु भयो त धेरैले देख्नु भएको होला होइन। यसले अब दुधकोसी तरेको पनि भिडियो हालेको छ भनेर भनिरहनु होला, सोचिरहनु भयो होला तपाईँहरूले। अब यस्तै यस्तै कन्टेन्टहरू होइन मैले हालिरहेको हुन्छु सधैँ, देख्नु सक्नुहुन्छ साथीहरू है। यहाँ आइसकेको छ है, आइसकेको छ, हेर्नु सक्नुहुन्छ। तर के भन्नु चाहन्छु भने मलाई भुसुनाले चाहिँ धेरै साह्रै दुःख दियो यार, भुसुनाले साह्रै दुःख दियो, आँखा आँखामा घुमेर है साह्रै दुःख दियो। ल आउँदै हुनुहुन्छ है, हाम्रो दाइ आउँदै हुनुहुन्छ, देख्नु सक्नुहुन्छ। देख्नु सक्नुहुन्छ है, निकै ओर आइसकेको छ। तपाईँहरूलाई भिडियो देखाइरहेको छु मैले होइन, यो अब मैले चाहिँ होइन भिडियो देखाइरहेको छु, हेर्नु देख्न सक्नुहुन्छ। यो चाहिँ कसरी यहाँबाट तारिँदैछ भने योभन्दा एक महिना भनौँ डेढ महिना अगाडि यहाँबाट तरेर गइएको थियो पारी। यो चाहिँ दुधकोसीको बेली ब्रिजको लागि स्काइभेटर पारी गएको थियो जग खन्नको लागि। अहिले त्यहाँ चाहिँ जग खन्ने काम सम्पन्न भएपछि वारी तरिँदै गरेको है। यो चाहिँ खोटाङबाट ओखलढुङ्गा तर्दै गरेको दृश्य हो साथीहरू, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो है? अब कोसीको आवाजहरू धेरै ठुलोले गर्दाखेरि मेरो आवाजहरू कम हुनसक्छ, तर तपाईँहरूलाई मैले बोलेर पनि होइन मनोरञ्जन गराएको छु। तपाईँले भिडियोभन्दा पनि बोली सुनेर पनि मनोरञ्जन लिनुपर्ने भन्ने मेरो एउटा धारणा छ भन्ने एउटा चाहिँ अब नेताको जस्तो भाषण भयो चाहिँ है, अलि मिलेन। मैले चाहिँ तपाईँहरूलाई कमेडी गर्न खोजेको है, यो चाहिँ कमेडी गर्न खोजेको हो। बिचबिचमा तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनु पऱ्यो नि त होइन, इन्टरटेनमेन्ट दिनु पऱ्यो नि त तपाईँहरूलाई, त्यही भएर इन्टरटेनमेन्ट चाहिँ दिन खोजेको। तर मैले इन्डिङ गर्ने बेलामा तपाईँहरूलाई मैले सर्ट भिडियोमा देखाउने छु है। आइसकेको छ, मेरो छेउमा आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ, मेरो छेउमा आइसकेको छ स्काइभेटर, अहिले देख्नु सक्नुहुन्छ। अहिले कोसी पार भइसकेको छ, लगभग लगभग 75% चाहिँ यता आइसकेको छ है त। 75% चाहिँ कोसी तरिसकेको छ अहिले स्काइभेटरले भन्न चाहन्छु। र 75% आइसकेको छ यतातिर, लगभग लगभग 75% ओखलढुङ्गा जिल्लामा छिरिसकेको छ साथीहरू खोटाङबाट। ल तपाईँहरूलाई मैले फुल तरेको भिडियो चाहिँ सर्ट भिडियो मार्फत लाउने छु। सर्ट भिडियोमा मेरो वेट गरिदिन, सर्ट भिडियोमा तपाईँहरूलाई मैले देखाउने छु है त, सर्ट भिडियोमा देखाउने छु।